पनि भिजन हुन्छ त्यसको।
एसएलसी पास छ। केपी शर्मा ओलीज्यू भनेको 2028मा झापाको आदर्श के अरे माध्यमिक विद्यालयबाट 65% लिएर पास भयो। विकिपिडिया पढ्नुहोस् तपाईँ, गुगलमा गएर।
होइन, मास्टर होइन, मास्टर कुटेर पास गरेको।
एसएलसी पास हो, मास्टर कुरेको होइन। त्यहाँ हेर्नुहोस् त, विकिपिडियामा गएर, गुगलमा गएर विकिपिडिया पढ्नुहोस् तपाईँ, हु is केपि ओली भन्ने कुराहरू।
ल ठिक छ, ल ठिक छ, तब एसएलसी नै पास गरेर उहाँले अब त्यसको नि भिजन हुन्छ, राष्ट्र बनाउने भिजन हुन्छ एसएलसी पासको
उहाँ के अरे किन छैन? समृद्ध नेपाल सुखी नेपाल बनाउँछु भनेर के भिजन होइन त्यो?
शब्दमा।
राजनीतिक कुराहरू नगरौँ हामी होइन। मङ्गल थापा भनेको डिफ्रेन्ट मान्छे हो, म यसरी भन्छु, धेरै ठुलो मान्छे पनि होइन, मेरो आफ्नै पहिचान छ।
डिफरेन्ट जो डबल डिग्री छ।
अनि डबल डिग्री भन्ने होइन, आफ्नै छ। त्यो कुराहरूमा कसैसँग कम्पेयर नगर्नु होला। मलाई न महात्मा गान्धीसँग कम्पेयर गर्ने न कसैसँग गर्ने। म it's me Mangal Thapa and
हामी डराउनु पर्यो तपाईँसँग।
he has own his identity in front the society and community.
ज्यान मारिसकेपछि के को करेक्सन गर्छ?
होइन नि ए सर, हिजोका कुरा गरेर अहिले मुलुकको चाहिँ राष्ट्रिय एकतालाई स्वाधीनतालाई कमजोर नपार्नुहोस् के।
सजाय पो भोग्नुपर्छ त। ए ओलीको विरोध गरे बित्तिकै राष्ट्रिय स्वाधीनता कमजोर हुन्छ।
न त होइन, ओलीको विरोध गरेर भने अहिले जुन खालको उहाँले राष्ट्रको हितमा, लोकतन्त्रको हितमा, गणतन्त्रको हितमा, नेपाली जनताको हितमा, नेपालको टेरिटोरीको हितमा, भौगोलिक अखण्डताको होइन, भौगोलिक अखण्डताको हितमा काम गर्नुभएको छ।
देशको पक्षमा, जनताको पक्षमा अझै भन्नुहोस् न, अनि फटाफट बोल्नुहोस् न।
यसको बारेमा तपाईँ हामीले उहाँको कदर र योगदानलाई हामीले सम्मान गर्नुपर्छ।
तपाईँ गर्नु समान, तपाईँलाई सचिव पद दिएको हो भनेर भनेको छैन।
सुन्नुहोस्, होइन सर, कम्युनिस्ट पार्टी मात्र छैन।
होइन, तपाईँ राम्रो मान्छे हो कि
तपाईँ आज यो कुरा किन उठाउनुहुन्न? युसिना यामीले एसियाको चाहिँ के अरे सबभन्दा ठुलो चाहिँ के अरे भ्रष्टाचारी महिला भनेर उहाँको विषयमा किन निकाल्नुहुन्न तपाईँ?
उहाँ अहिले सत्तामा हुनुहुन्न नि त।
होइन, विजय कुमार गच्छेदारको के अरे भ्रष्टाचारीको विषयमा तपाईँ किन निकाल्नुहुन्न?
उहाँ सब
तपाईँ किन बाबुराम भट्टराईको भ्रष्टाचारीको विषयमा निकाल्नुहुन्न? किन उपेन्द्र यादवको भ्रष्टाचारीको विषयमा निकाल्नुहुन्न? किन राजेन्द्र महतोको भ्रष्टाचारीको विषयमा तपाईँ उठाउनुहुन्न? जसले पनि तपाईँले चाहिँ अहिलेकै सरकारलाई कमजोर बनाएर गर्न लागेको काम गर्न परिवर्तन गर्न लागेको देशको हितमा केही गर्छु भनेर हिँडिरहेको सरकारमाथि कमजोर। पानी जहाज सुन्नुहोस्, पानी जहाज के पानी जहाज ए सर, उहाँले तपाईँले पानी जहाजको विषयमा पनि तपाईँलाई प्रश्न उठाउन चाहन्छु।
तपाईँको घरमा छ पानी जहाज, घरबारीमा कुदाउनु भएको छ।
पानी जहाज उहाँले चाहिँ के अरे ल्याएर मुलुकको चाहिँ आर्थिक रूपान्तरणको लागि, सामाजिक रूपान्तरणको लागि सहयोग गर्छु भनेर अभिव्यक्ति दिएको छ। त्यो नेपाली जनताको पक्षमा छ, तपाईँ हाम्रो पक्षमा छ। यसलाई चाहिँ हल्काइ रूपमा लिएर यसलाई चाहिँ बडा चाहिँ कार्टुन बनाउने तरिकाले अभिव्यक्ति नदिउँ।
सम्पूर्ण मिडियाहरूमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, thank you so much.
हिजो तपाईँको फेसबुक लाइभ देखाएको थिएँ, सरिता गिरीप्रति धेरै मजाले पड्किनु भयो त किन?
अब जब देशको नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र स्वाभिमानलाई कमजोर पार्ने काम गरिन्छ, त्यस्ता चाहिँ दलालहरूको विरुद्धमा, राष्ट्रघाती व्यक्तिहरूको विरुद्धमा हामी जस्ता देशभक्त युवाहरू बोल्नै पर्छ। किनभने उहाँले नेपालको संसद भर्खरैमा गएर हिन्दी भाषा बोलेर, यहाँ सुन्नुहोस्, होइन यहाँ सुन्नुहोस्, संसदमा मलाई बोल्न दिनुहोस् न सर, म आउँछु त्यहाँतिर, तपाईँको क्वेसनमा आउँछु म।
अनि केपि ओली चाहिँ दुधले नुहाएको मान्छे हो होइन? केपि ओली दुधले नुहाएको मान्छे हो त होइन? त केपि ओली दुधले।
संसद भवनमा गएर हिन्दी भाषा बोलेर मुलुकको टेरिटोरीलाई, मुलुकको
तपाईँको खल्तीमा मोबाइल छ अहिले? होइन, तपाईँको खल्तीमा मोबाइल छ?
राष्ट्रिय एकता
मोबाइल छ कि छैन?
छ।
त्यसमा हिन्दी गीत कतिवटा छ?
हिन्दीको त म एकछिन हेर्नुहोस् न, मैले सुन्दैन अहिले, पहिला सुन्थेँ, सुन्छु।
होइन, हिन्दी गीत सुन्नुहुन्न तपाईँ? ए पहिला सुन्नुहुन्थ्यो? ए जो सुन्नुहुँदो रहेछ। अनि
यो कुराहरू छोडिदिनुहोस् के। जब चाहिँ यो हिन्दी र सँगसँगै मुलुकको टेरिटोरी सार्वभौमिकता, मुलुकको स्वाधीनता, मुलुकको भौगोलिक अखण्डता, राष्ट्रिय एकता,
पहिला मान्छेले चुरोट खान्छ, त्यसपछि त्यसमा गाँजा भरेर खान्छ, त्यसपछि त्यसमा ब्राउन सुगर हाल्छ के।
यस मलाई क्लियर बोल्न दिनुहोस् न।
भन्नु।
सरिता गिरीले नेपालको के अरे संसद भवनमा आएर जुन खालको चाहिँ नेपालको हित विपरीत, लोकतन्त्रको हित विपरीत जुन खालको चाहिँ उहाँले अभिव्यक्ति दिएको छ, यो पक्कै पनि तपाईँ हाम्रो पक्षमा छैन, नेपाली जनताको पक्षमा छैन, राष्ट्रिय एकताको पक्षमा छैन। एउटा चाहिँ अङ्गीकृत नागरिकता ल्याएर मुलुकको चाहिँ भौगोलिक अखण्डतालाई समाप्त पार्ने, नेपाल आमाको अस्मितालाई समाप्त पार्ने, नेपाली जनताको पहिचानलाई समाप्त पार्ने जुन खालको चाहिँ उहाँले हरकत देखाउनु भएको छ, यो हरकत नेपालको लागि र नेपाली नागरिकको लागि सही छैन। त्यसको विरुद्धमा मैले दलालहरूको विरुद्धमा, सरिता गिरी जस्ता दलालहरूको विरुद्धमा मैले बोलेको आवाज हो। त्यो आवाज मेरो व्यक्तिगत होइन, त्यो नेपाली जनताको आवाज हो।
तपाईँले सरिता गिरीको विरोधमा त बोल्नुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद। तर केपि ओलीलाई पनि दलाल भन्छ नि मान्छेले।
होइन, यहाँ सुन्नुहोस्, हामी यदि केपि ओली, मैले तपाईँले दलाल त्यो भने जस्तै होइन, उहाँले चाहिँ मुलुकको चाहिँ लिम्पुवाधुरा कालापानी लिपुलेखलाई नेपालको नक्सामा जारी गरेर मुलुकको एउटा होइन, त्यो गलत होइन, नेपालको नक्सामा डायरी भएको छ, हिस्ट्री बनेको छ।
नेपाल आफ्नो घरको डायरीमा जारी गरेर सिरानीमा राख्नुभयो।
तपाईँ यसलाई चाहिँ हल्का रूपमा नलिनुहोस् है।
उहाँ भनेको देशभक्त नेता, तर उहाँका केही कमजोरीहरू म त्यो चाहिँ व्याख्या विश्लेषण टिका टिप्पणी गरौँ आगामी दिनमा। तर अहिले पछिल्लो यहाँ सुन्नुहोस्, पछिल्लो समयमा उहाँले जुन खालको एउटा देशभक्ति भावना देखाएको छ, नेपालको टेरिटोरीलाई रक्षा गर्ने जुन खालको प्रयत्न गरेको छ, मेहनत गरेको छ, जुन किसिमको महाकाली बेच्दा उहाँ कहाँ हो, कसरी प्रश्न पार्नुहुन्छ उहाँले?
होइन, अहिले गर्नु पर्यो। अनि हिजो महाकाली बेच्ने पनि उहाँ नै हो त। ल,
यहाँ सुन्नुहोस्, उहाँको सहभागिता थियो त्यहाँ
सुतेको मनमोहन अधिकार ए सहभागिता थियो, त्यो चाहिँ स्वीकार्नुहुन्छ?
होइन, सहभागी। यहाँ सुन्नुहोस्, राजा चाहिँ शेरबहादुर देउवाको चाहिँ के अरे नेतृत्वमा राजा चाहिँ वीरेन्द्र राजा हुँदाखेरि त्यो महाकाली बेचेको, अहिले बेचेको होइन। त्यतिखेर कार्यकारी के अरे राजाको रूपमा को थिए? राजा वीरेन्द्र थिए। त्यतिखेर कहाँ गएको थियो तपाईँ जस्ता पत्रकारहरू? अब तपाईँ त त्यतिखेर जुन चाहिँ राष्ट्रवादका जुन होइन, उहाँले सन्धि गरेको, उहाँले हिजोका चाहिँ कमजोरीहरूलाई होइन, सन्धि उहाँले कहाँ गरेको?
केपि ओलीले महाकाली सन्धि गरेको होइन, होइन केपि ओलीले महाकाली सन्धि गरेको हो कि होइन?
एउटै व्यक्तिले गरेको उहाँले
होइन, बढी जोड उहाँको थियो कि थिएन?
होइन, जोड थिएन उहाँको। उहाँलाई त्यहाँ उता उल्टा त्यहाँ के अरे के छ भने त त्यो के अरे महाकाली सन्धिलाई प्रोटेक्सन गर्नको लागि होइन, उहाँलाई चाहिँ नेपाली भूमिको त्यो सन्धिलाई खारेज गर्नुपर्छ भन्ने उहाँको चाहिँ अभिव्यक्ति थियो। कमरेड वामदेव गौतमको त्यसको विपक्षमा थिए। तपाईँ राम्रो मान्छेको लिनुहोस् के, हिजोका यो
ए भनेपछि केपि ओलीले महाकाली सन्धिमा कुनै सहयोग गरेन।
सहयोग गरे होइन भन्यो भने सहयोग गरेकै छैन, यो कुरामा क्लियर हुनुहोस्। तपाईँसँग त्यो प्रमाण छ?
कहाँको चाइनाको किताब पढ्नुभयो तपाईँले?
चाइनाको किताब होइन के, त्यो प्रमाण केपि ओलीले सन्धि गरेको भन्ने कुरा यथार्थ डकुमेन्ट ल्याउनुहोस्, अनि त्यहीको बारेमा अध्ययन गरौँला, समीक्षा गरौँला। तर हिजोका कुराहरूलाई लिएर अहिलेको सरकारले कमजोरी पारेर हुन्न।
यो मान्छेको हत्या मैले गरेको होइन, बन्दुकले गरेको हो भन्ने जस्तो कुरा भयो तपाईँको। बन्दुक पड्कायो कसले?
होइन, बन्दुक पड्काए कसले होइन, त्यही राजाले पड्काए जो कार्यकारी थियो।
राजाले।
राजा थिएन वीरेन्द्र त्यहाँ
अनि वीरेन्द्रले महाकाली सन्धि गरे हो त?
होइन, सन्धि गरे भने ऊ के हेरेको थियो त त्यतिखेर? के हेरेर बसेको थियो? के हेरेर बसेको थियो शेरबहादुर? के हेरेर बसेको थियो? यहाँ सुन्नुहोस्, होइन नि, कस्तो खालको तर्क होइन के, महाकाली सन्धिका कुराहरू नगर्नुहोस् कि अहिले यो कुराहरूमा।
कस्तो खालको तर्क गर्नुहुन्छ तपाईँ?
यसो
सर एउटा कहावत छ, सुन्नुहुन्छ तपाईँ?
म सुन्छु।
सब दुःखको इलाज रच्यो ईश्वरले, मूर्ख र मूर्खतापूर्ण कुराहरू नगर्नुहोस् क्या। केपि ओलीको किन सहभागिता छैन महाकाली सन्धि गर्न? कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
होइन, उहाँले यदि त्यो गलत गरेको छ भने यसलाई सच्याउनु होइन, उहाँलाई होइन, म जिन्दाबाद होइन होइन, त्यस्तो नगर्नुहोस् है।
छ भने तपाईँ उहाँलाई केही पनि गर्नुहुन्न, उहाँलाई जिन्दाबाद जिन्दाबाद गर्नुहुन्छ टियुको सचिव भएर। अनि
उहाँले हिजो गरेका गल्तीहरूलाई करेक्सन गर्नुपर्छ, यदि गरेको छ भने, गल्ती गरेको छ भने
ए ज्यान मारिसकेपछि के को करेक्सन गर्छ? सजाय पो भोग्नुपर्छ त।
होइन नि। ए सर, हिजोका कुरा गरेर अहिले मुलुकको चाहिँ राष्ट्रिय एकतालाई स्वतन्त्रतालाई कमजोर नपार्नुहोस् के।
ए ओलीको विरोध गरे बित्तिकै राष्ट्रिय स्वाधीनता कमजोर हुन्छ।
न त होइन, ओलीको विरोध गरेर भने अहिले जुन खालको उहाँले राष्ट्रको हितमा, लोकतन्त्रको हितमा, गणतन्त्रको हितमा, नेपाली जनताको हितमा, नेपालको टेरिटोरीको हितमा, भौगोलिक अखण्डताको होइन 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 भौगोलिक अखण्डताको हितमा काम गर्नुभएको छ।
देशको पक्षमा, जनताको पक्षमा अलि भन्नुहोस् न, अनि फटाफट बोल्नुहोस् न।
यसको बारेमा तपाईँ हामीले उहाँको कदर र योगदानलाई हामीले सम्मान गर्नुपर्छ।
तपाईँ गर्नु समान तपाईँलाई सचिव पद दिएको रहेछ।
सुन्नुहोस्, होइन सर, नेपाली जनताले गर्नुपर्छ। तर के भने यहाँ सुन्नुहोस्, जसले तपाईँ बाबुरामलाई किन प्रश्न गर्नुहुन्न, सरिता गिरीलाई किन गर्नुहुन्न? यो चाहिँ के अरे नेपालको कालापानी होइन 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 होइन, कालापानी लिपुलेख लिम्बुवाधुरा भारतलाई बुझाउनुपर्छ भने बाबुरामका कार्यकर्तालाई क्वेसन किन गर्नुहुन्न तपाईँहरू?
अहिले तपाईँको पालो छ, तपाईँ जवाब दिन कुरो कसलाई गर्नुहुन्न, के गर्नुहुन्न
होइन, जो चाहिँ राष्ट्रको चाहिँ के अरे अस्मितालाई बलात्कार गर्न देऊ, चुप लागेर बसौ भनेर डेली अभिव्यक्ति दिएको छ, अनि उसकै कार्यकर्ताले ठुला ठुला देशभक्तका कुरा गर्ने, हामीलाई राष्ट्रियता के हो, नेसनल के हो, नेसनालिटी के हो भन्ने सिकाउने। अहिले हामी के भने अहिलेको हिजोका कुराहरू कसले कहाँ कहाँ के अरे गलत गरेका थिए ती चाहिँ के अरे क्रियाकलापलाई हामीलाई करेक्सन गर्नुपर्छ र आगामी दिनमा देशको अग्रगामी परिवर्तनको लागि, नेपाली जनताको परिवर्तनको लागि, विकासको लागि, समृद्धिको लागि हामी एकजुट भएर देशको सामाजिक रूपान्तरण गरौँ, आर्थिक रूपान्तरण गरौँ, राजनीतिक रूपान्तरण गरौँ।
त्यो कुरा चाहिँ टोकरीमा राखौँ।
म यसो भनेर त के भन्न चाहन्छु भने मैले मेरै के अरे पार्टीले पनि गलत गरेका नेताहरूप्रति म आवाज उठाउँछु।
होइन, एउटा कुरा ल, तपाईँ साह्रै इमान्दार हुनुहुन्छ भने तपाईँको पार्टीले गरेका गलत कामहरू एक दुईवटा भन्नुहोस् त,
होइन नि, अब यहाँ सुन्नुहोस्, म भन्छु त, अब चाहिँ मेरो पार्टीले तपाईँले यहाँ सुन्नुहोस्, म भन्छु, म भन्छु, म मेरो पार्टीले गरेका, अहिलेको पार्टीले गरेका त्यस्तो चाहिँ राष्ट्रघाती कामहरू त केही छैन, तर नेपाली जनताको लागि यहाँ सुन्नुहोस्, होइन यहाँ सुन्नुहोस्, नेपाली जनताको तर संविधान संशोधनमा अस्ति कालापानी लिम्बुवाधुरा हामी संविधान संशोधन गरेर यो चाहिँ उ गरौँ भनेर त्यो काङ्ग्रेसको सहभागिता खै के अरे किन रिजेक्ट गर्यो?
भन्नुहोस्। त्यो भन्नुभयो भने सचिव पदबाट फेरि सदस्यमा झर्ला, अध्यक्ष बन्ने इच्छा होला, त्यो त कुरा हुँदैन। हो, कसले काङ्ग्रेसले मात्रै गर्यो?
मधेसी दलका नेताहरूले किन रिजेक्ट गर्यो? किन असहमति जनायो? अनि 2 नम्बर प्रदेशलाई भारत गाम्ने, राष्ट्रिय के अरे हिन्दी भाषालाई राष्ट्रिय चाहिँ के अरे राष्ट्रिय भाषा भनेर त्यो किसिमको तर्क गर्न मिल्छ? नेपालको चाहिँ के अरे भूमिलाई, नेपालको स्वाधीनतालाई ठाडो चुतो दिन मिल्छ? त्यही हो उहाँको चाहिँ राष्ट्रवाद। बाबुराम भट्टराईले के भन्यो? लिम्बुवाधुरा कालापानी लिपुलेख चाहिँ भारतलाई बुझाउँ, नचिड्यौँ भनेर जुन खालको चाहिँ अभिव्यक्ति दिएको छ, पक्कै पनि यस्ता अभिव्यक्तिले नेपालको हितमा काम गर्ने छैन, नेपाली जनताको हितमा काम गर्ने छैन, नागरिकको हितमा काम गर्ने छैन, नेपाली भूमिको, नेपाल देशको स्वतन्त्रताको परिवर्तनको हितमा काम गर्ने छैन। किनभने हामी सम्पूर्ण चाहिँ देशभक्त युवाहरू एकजुट भएर नेपाल आमाको रक्षाको लागि, भौगोलिक अखण्डताको रक्षाको लागि, तपाईँ हाम्रो प्रगतिको लागि, तपाईँ हाम्रो हक हितको लागि हामी बुलन्द आवाज लिएर सिङ्गो राष्ट्रको चाहिँ परिवर्तन गर्नुपर्छ भन्न चाहन्छु।
ल अब म तपाईँलाई केही प्रश्न, तपाईँ लिपुलेख जानुभएको छ अहिलेसम्म?
को म यथार्थ भन्छु, म लिपुलेख अहिलेसम्म गएको छैन।
तपाईँ
मैले क्लियर गर्न इनोसेन्टली अनेस्टली स्पिकिङ म कालापानी पनि म गएको छैन, यो कुरा म क्लियर भन्छु।
कालापानी जानुभएको छ? कालापानी जानुभएको छ?
किनभने लिम्बियाधुरा म तिनटै क्षेत्रमा गएको छैन, त्यसको बारेमा अध्ययन गरेको छु होइन।
लिम्पियाधुरा?
त्यो राष्ट्रियता हाम्रो चाहिँ किताबमा अब किताबमा गरेको छु, अब यस्तो पत्र पत्रिकाबाट गरेको छु, मिडिया अनलाइनहरूबाट गरेको छु।
अध्ययन कहाँ गर्नुभयो? किताबमा?
त्यो विषयमा 1816 को सोली सन्धि होइन, 1828 र 1950 को सन्धिको बारेमा मैले अध्ययन गरेको छु। किनभने आइपरि अब जान सक्छ। यही क्वेसन अरूलाई किन सोध्नुहुन्न भने यही क्वेसन हेरेको होइन होइन नि, सोधे त्यस्तो कुरा होइन।
अहिले नै सोधौँ, तपाईँले राखेर अहिले सोधेर आउँ त के गर्नु? ए
हामी के हो भने सर, हामीले एक अर्कालाई डोमिनेट गर्ने भन्दा पनि हामी एज अ ह्युमन बिङ भएको नाताले हामीले तपाईँको क्षेत्रमा तपाईँलाई सम्मान गर्नुपर्छ, हामी हाम्रो क्षेत्रमा हामीलाई तपाईँले के अरे सम्मान गर्नुपर्छ। किनभने क्वेसन जे पाए त्यही यसो काला पानी भन्दा पनि हामी चाहिँ यसो जानुभएको छ कि छैन, कति भात खानुभयो, कति चाहिँ
अरे बाबा, केपी ओलीलाई प्रधानमन्त्री हुन, केपी ओलीलाई प्रधानमन्त्री हुन 16 वर्ष जेल बस्नु परेको थियो होइन? इन्डियाको ठाउँमा गएर उ गर्नु परेको थियो भूमिगत कालमा। तपाईँलाई 6 महिनामै उच्च प्रशंसा राष्ट्रपति बनाइदिनु क्यामेराले, अनि के कसरी डोमिनेट गरे मैले तपाईँलाई?
होइन, मलाई राष्ट्रपति बनाउनु छैन, म यो देशको विद्यार्थी, सामान्य किसानको छोरो होइन नि, त्यो होइन सर, त्यो चाहिँ होइन।
प्रश्न गर्दा डोमिनेट हुन्छ?
होइन, म तपाईँलाई यसो
तपाईँ कम्युनिस्ट पार्टीको विद्यार्थीको नेता हो, त्यसैले तपाईँले प्रश्नको सामना गर्नुपर्छ र हामीले प्रश्न सोध्न पाउनुपर्छ, तपाईँले जवाब दिनुपर्छ। डोमिनेट गरिस्, यो गरिस्, त्यो भन्न पाउनुहुन्न तपाईँ।
होइन ठिक छ। यो कुराहरू तपाईँ के हो भने मनोजजी तपाईँलाई रेस्पेक्ट गर्छु, तपाईँले सोध्न पाउनुहुन्छ, म त्यसको जवाब दिन तयार छु। तर के हो भने जो चाहिँ नेपालको भूमिलाई भारत बुझाउनुपर्छ, नेपालको यसो कसले भन्यो?
होइन, नेपालको भूमि नै भारत बुझाउनुपर्छ कसले भन्यो?
बाबुराम भट्टराईले भनेको छैन? कहाँ हुनुहुन्छ तपाईँ यार?
कहिले भन्यो? ल कहिले भन्यो?
अस्ति चाहिँ के अरे यो के अरे त्यो लिम्पुवाधुरा कालापानी लिपुलेको उ गरिसकेपछि जारी गरेपछि त्यो दिन भनेन बाबुराम भट्टराईले कहाँ हुनुहुन्थ्यो? सुनाउनु नेपालमा सुन्नुहोस् न। यो केपि ओलीको चाहिँ उर्ग राष्ट्रवाद देखियो, भूत राष्ट्रवाद देखेर अब चाहिँ मुलुकलाई कमजोर पार्ने जुन खालको चाहिँ अभियोग दिनुभएको छ, त्यो तपाईँ हाम्रो हितमा छ, देशको हितमा छ, नेपाली जनताको हितमा छ। हामी के हो भने सर, देशको अग्रगामी, हामीले देशको परिवर्तनको लागि, विकास र समृद्धिको लागि सम्पूर्ण चाहिँ के अरे युवाहरू जसले राम्रो काम गर्यो त्यसको प्रशंसा गर्नुपर्छ, नेगेटिभ कुराहरूलाई हामीले आलोचना गर्नुपर्छ। किनभने राम्रो कामलाई राम्रो गर्नु, नराम्रो कामलाई नराम्रो भनौँ, यो तरिकाले गयो भने अनि देश समृद्धि हुन्छ, विकास हुन्छ।
होइन सर, मङ्गलजी एउटा कुरा सोध्न मलाई, तपाईँका विचारहरू सायद टाउकोमा कुकुरको फोटो जोडिदिया हुन्छ, घरि केटीको स्कर्ट लगाइदिया हुन्छ, तपाईँलाई केटी जस्तै बनाएर मङ्गली भनेर बनाए के गरे त्यस्तो?
अब यस्तो त्यो त देशको प्रधानमन्त्रीले को पनि गरेका छन्, मेरो मात्र गरेका छन्, बाबुराम भट्टराईको पनि गरेका छन्, सम्पूर्ण चाहिँ जो चाहिँ अब देशको विषयमा जसले होइन, मलाई के लाग्छ, मलाई चर्चित हुनु छैन सर।
जो त्यस्तो कार्टुनहरू हेर्दाखेरि मनमा खुसी लाग्छ तपाईँलाई, चर्चित हुँदैछु भनेर।
म देशको, मैले भने देशको प्रगति उन्नतिको लागि, ड्रास्टिक चेन्जको लागि, चेन्जको लागि मेरो
ड्रास्टिक चेन्ज होइन, सुन्न, ड्रास्टिक चेन्ज गर्ने तपाईँले।
होइन एउटा चाहिँ ड्रेस चेन्जको लागि के मेरो तर्फबाट गर्नु सहयोग र के अरे भूमिका म नेपाली जनताको लागि र देशको लागि गर्नेछु। किनभने आज मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल आएको छ र मुलुकमा स्थायित्व पोलिटिक्स छ। यो व्यवस्था मार्फत, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था मार्फत देशलाई कसरी समृद्धि बनाउने, देशलाई कसरी विकास गर्ने, देशका चाहिँ समस्याहरूलाई कसरी प्राज्ञिक ढङ्गले समस्याको समाधान गर्ने, नेपाली नागरिकलाई कसरी रोजगार दिने, नेपाली नागरिकका चाहिँ हक हितलाई कसरी सम्बोधन गर्ने, देशभरिका समुदायको चाहिँ पहिचानलाई कसरी बलियो पार्ने, नेपालको आर्थिक प्रणालीलाई कसरी बलियो पार्ने भन्ने सन्दर्भमा।
यति सबै गर्ने मुगल थापाले
ए सर, नेपोलियन बोनापार्टको हिस्ट्री पढ्नु भएको छ तपाईँले?
त्यो पढाएको छु कि मैले नेपोलियन बोनापार्टतिर यही बजारमै आउन हामी, तपाईँ बजारको होइन, त्यहाँ नेपोलियन बोनापार्ट भन्ने कोही व्यक्ति छ र?
हो हो हो, हामी यही छौँ। म बझाङको। त्यहाँ नेपाली बोनापार्ट भन्छ, त्यहाँ राजा जयपृथ्वीबहादुर सिंह जो चाहिँ मानवताको लागि होइन, सुन्नुहोस्, हामी होइन सुन्नुहोस्, हामी जयपृथ्वीबहादुर के अरे सिंहका चाहिँ हामी के हौँ, जेनेरेसन हो।
त्यसको उदाहरण दिने नेपोलियन बोनापार्ट चे गोभेराहरू नभन्नु।
उहाँको हामी के अरे हिजोले उहाँले जसरी चाहिँ देशको अग्रगामी परिवर्तनको लागि, न्यायको लागि जसरी आफ्नो आवाज एउटा मानवताको चाहिँ मानवतावादी भएर जसरी चाहिँ विश्वलाई एउटा चिनाएका थिए, जसरी योगदान गरेका थिए, जसरी चाहिँ नेपालका नागरिकहरूलाई जो अन्यायमा परेका, पीडामा परेका उत्पीडन वर्गका छोराहरूलाई जुन किसिमको एउटा चाहिँ मानवताको डेफिनेसन सिकाएका थिए, हामी उहाँको चाहिँ आइडियोलोजीबाट, उहाँको चाहिँ एक्टिभिटीबाट, उहाँको बिहेभियरिजमबाट हामी इन्फ्लुएन्स भएर केही नगर्न सके पनि हाम्रो ठाउँ, हाम्रो समाज, हाम्रो देशको अग्रगामी विकासको लागि, अग्रगामी परिवर्तनको लागि म मङ्गल थापाले आगामी दिनमा गर्नेछु। मैले मेरो क्षेत्रबाट गर्न सक्ने छ।
अहिलेसम्म चाहिँ के के गर्नुभयो तपाईँले?
ए सर, अहिलेसम्म के के गर्नुभयो भन्दा छोडिदिनु। मैले चाहिँ अस्ति कोरोनाको करबाट भिक्टिमाइज भएका नागरिकहरूलाई राहत उपलब्ध गराएका छौँ, तपाईँले हेर्न सक्नुहुन्छ होइन। कोही साथीहरूलाई चाहिँ मृगौला पीडित एउटा चाहिँ तपाईँको जनकपुरकै एकजना साथीलाई आफ्नो चाहिँ सक्ने क्षमताले मैले सहयोग, मृगौला पैसा के मृगौला होइन पैसा सहयोग गरेको छु।
आफ्नै मृगौला? ए ए
देशको सामाजिक आर्थिक रूपान्तरणको लागि मैले बोलेको छु। विकृति र विकृति र के अरे
विसङ्गति।
विसङ्गतिको लागि मैले बोलेको छु होइन। के अरे अन्यायमा परेका युवाहरूलाई मैले आफ्नो ठाउँबाट गर्न सक्ने चाहिँ के अरे आवाज बोलेको छु। देशको स्वाधीनताको लागि बोलेको छु। अस्ति माइतीघर मण्डलामा नेपालको टेरिटोरीको लागि, नेपाल आमाको भूमिको लागि, नेपालको भौगोलिक अखण्डताको रक्षाको लागि मैले चाहिँ जेल 3 दिन जेल गएको थिएँ।
भनेपछि अब मङ्गल थापाले काँगडा पनि फिर्ता ल्याउँछ भन्ने मुद्दा भयो।
त्यसरी नगरौँ के सर, यस्ता डाइनामिक यस सुन्नुहोस्, काँडा हामी सबै ल्याउनुपर्छ, एउटै मङ्गल थापा होइन, सम्पूर्ण देशभक्त युवाहरू देशको चाहिँ हितमा काम के अरे परिवर्तन चाहने, देश लोकतन्त्रलाई बलियो पार्ने, देशको राष्ट्रिय एकतालाई बलियो पार्ने, स्वाधीनतालाई बलियो पार्ने साथीहरू एकजुट भएर हामी राष्ट्रिय एकता सवालमा एकजुट भएर देशको चाहिँ सिमानाको मिचेका सिमाना फेर्ता गर्नुपर्छ, गुमेका अतिक्रमण गरेका भूमिलाई फेर्ता गर्ने म मङ्गल थापा आफ्नो ठाउँबाट सक्ने खेल्ने सक्ने भूमिकाहरू निरन्तर म नेपाली जनताको बिचमा आएर मेरो आवाज बुलन्द गर्नेछु, मेरा विचार राख्नेछु, मेरा चाहिँ के अरे भोइसहरू निरन्तर नेपाली समाजको लागि, नेपाल देशको लागि निरन्तर रूपमा कसैसँग नडराइकन केवल राष्ट्रको हितमा म आफ्नो तर्फबाट सदैव लड्नेछु भन्न चाहन्छु।
ए काँगडा नल्याउने फिर्ता? अब सरिता गिरीकै कुरामा फेरि हामी फर्क्यौँ। एउटा मधेसको महिलाले बोल्यो भन्दैमा तपाईँलाई आपत्ति भइहाल्यो?
मधेसको महिलाले बोलेको छ त्यो म यहाँ सुन्नुहोस्, म यो तपाईँकै एउटा नेपालको हिस्ट्री अलिकति म तपाईँलाई जानकारी गराउन चाहन्छु। यो देशको सबैभन्दा देशभक्ति अब अलिकति राष्ट्रपति नेपाल आमाको रक्षाको लागि त्यहाँको मधेसी मूलका जनताहरू प्रतिबद्ध छन्, कमिटमेन्ट छ होइन नेपालको के अरे भूमिको लागि। तर सरिता गिरी जस्ता सांसदहरूले जुन खालको चाहिँ अभिव्यक्ति दिएको छ,
अब सरिता गिरीलाई के गर्ने त? दिल्ली पुर्याउने?
यहाँ सुन्नुहोस्, हामी यहाँ सुन्नुहोस्, दिल्ली होइन, यहाँ सुन्नु, उहाँलाई हामीले वैचारिक हिसाबमा, राजनीतिक हिसाबमा, सामाजिक हिसाबमा उहाँलाई चाहिँ यो समाजबाट निकाल्नुपर्छ, काम छैन। किनभने जसले नेपाल आमाको अस्मिताको माथि खरो के अरे दह्रो चाहिँ प्रश्न र ठाडो चुनौती दिन्छन् त्यस्ता चाहिँ सांसद नेपालमा बस्ने कुनै पनि हैसियत छैन। सकेसम्म उहाँ जस्ता एउटा चाहिँ के अरे दर्जो लन्डुबेहरूलाई चाहिँ सामाजिक बहिष्कार गरौँ, त्यस्ता चाहिँ भारतीय दलालहरूलाई बहिष्कार गरौँ। सकेसम्म उहाँलाई चाहिँ अब आगामी दिनदेखि देशको चाहिँ कार्यकारीका रूपमा होइन कि एउटा चाहिँ वडा सदस्यको रूपमा हामी उहाँलाई सीमित पार्छौँ। त्यो खालको चाहिँ हामी अभियानमा लाग्छौँ। किनभने जसै उहाँको अबको आगामी के अरे चुनावमा वडा सदस्य बनाउने होइन नै, उहाँ चाहिँ मेरो उद्देश्य के हो भने जो अङ्गीकृत नागरिकता लिएका चाहिँ जुन नागरिक छन् उहाँलाई मेरो सुझाव छ, नेपाल सरकारलाई, नेपाली जनतालाई के सुझाव छ भने त्यस्ता नागरिकहरूलाई वडा सदस्य हुँदा माथिको पद दिनुहुन्न।
वडा सदस्य बनाउने? तपाईँले स्वयं वडा अध्यक्ष जित्नु भएको छैन, उहाँलाई कसरी वडा सदस्य बनाउने?
किनभने तिनले दुर्गामी असर पार्छन्, देशलाई दुर्घटनातिर लिन्छन्। किनभने आज चाहिँ नेपाललाई टुक्रा टुक्रा दिउँसै चाहिँ टुक्रा टुक्रा पार्नुपर्छ भनेर जुन खालको चाहिँ अभिव्यक्ति दिएको छ, यो पक्कै पनि नेपाली जनताको पक्षमा छैन। किनभने लोकतन्त्रको हितमा छैन। किनभने त्यस्ता सांसदहरूलाई यो देशमा बस्ने कुनै औचित्य छैन। उहाँले त्यो चाहिँ के अरे बिहारमा गएर उहाँ उतै गएर राजनीति गर्दा हुन्छ। म उहाँलाई अपिल गर्न चाहन्छु, उहाँले के अरे दिन ढाडे ठाडो चुनौती दिने नेपाल आमाको के अरे अस्मितालाई, नेपाल आमाको पहिचानलाई ठाडो चुनौती दिने कसले दियो उहाँलाई त्यो अधिकार? उहाँ
यो तपाईँले भन्न खोज्नुभयो बोल्नु भएन, भित्रभित्र जे गर्दा पनि भयो केपि ओली जस्तै
के गरिरहेको छ केपि ओलीले?
होइन, भित्रभित्रै लुटपाट गर्ने होइन।
लुटपाट कहाँ गरिरहेको छ? प्रमाण छ तपाईँसँग?
प्रमाण भनेको किन प्रमाण चाहियो?
होइन,
एमबिसीले चुनाव खर्च दिँदो रहेछ केपि ओलीलाई, थाहा छैन तपाईँलाई?
कसले त्यो कहाँ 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 दिएछ त्यो प्रमाण छ?
केपी ओलीहरूलाई, माधव नेपाललाई। अनि कसले तपाईँले दिनुभयो त चुनाव खर्च?
को चुनाव?
को चुनावमा त्यत्रो खर्च त
जनताले सहयोग गरेको छ, जनताले गरेको आफ्नै कहाँ नुन खाने किन जनताले सहयोग गरेको छैन?
जनताले सहयोग गरे भए त चाटु र नुन खानु पर्थ्यो नि त, ह्विस्की खाएर अनि चुनाव हुन्छ त।
नेपाल जनताले केपि ओलीलाई अहिलेको टु-थर्ड मेजोरिटीको सरकार किन दियो? केपि ओलीलाई पत्याएर दिए होइन, विश्वास गरेको दिएन, पैसाले किने हो केपि ओलीले। केपि ओलीको राष्ट्रवादले जितेको हो, दुई तिहाई सरकार आएको, कसैको व्यक्तिले दियो हो यो? कुनै राजदूतावासले दिएको हो यो अहिलेको सरकारले दिएको?
मङ्गल थापाले दिएको हो नि त।
मङ्गल थापाले दिएको पनि नेपाल जनताले दिएको हो।
नेपाली जनताले दिन्छ त्यत्रो पैसा?
पैसा होइन, उहाँलाई नेपाली जनताले
अनि भोट कहाँ मैले दिएको मात्रै भनेको छु त।
होइन नि। यहाँ सुन्नुहोस्, पैसा कसले दिएको छ?
पैसो के पैसो, बालकोटको घर क्या घर,
कसैले दिएन, बालकोट घरको दिँदैन। देशको प्रधानमन्त्रीसँग बालकोटको घर नहुन सक्छ, ठुलो कुरा आयो त्यो।
यसो तलमाथि गरेर भइहाल्छ होइन।
देशको प्रधान तलमाथि केही भएन
तपाईँ चाहिँ बालकोट जस्तै घर कहिले बनाउनुहुन्छ?
होइन, त्यो कुरामा हामी छैन। हामीलाई के चिन्ता छ भने हामी यो देशको नागरिक युवा भएको नाताले हामी आफ्नो घरभन्दा पनि होइन होइन आफ्नो त्यो गलत नगर्नुहोस् के साथी, यस्ता क्वेसन नगर्नुहोस् के।
तपाईँको पार्टीको ईश्वर पोखरेलको घरबाट पानी ट्याङ्कीबाट पैसा निस्केको भए कहाँ टोयलेटमा थियो त? पानी ट्याङ्कीमै थियो भने भिडियो प्रमाण त्यो
टोयलेटमा त्यो प्रमाण छ तपाईँसँग, संविधान छ, लोकन तपाईँले कराएर हुन्छ उसमा संविधानले लोकतन्त्रले कारवाही, संविधानले कारवाही।
कराएर होइन त्यहाँ
यदि उहाँ चाहिँ तपाईँले भने जस्तै हो भने संविधानले कारवाही गर्छ, सर्वोच्च अदालत छ, तपाईँ बोल्नुहुन्छ अन्त गएर न्यायाधीश भनेर उहाँले कारवाही गर्नु, डकुमेन्ट्री बिना नबोल्नुहोस् क्या साथी।
होइन। तपाईँको पार्टीको रक्षा मन्त्री ईश्वर पोखरेलको घरको ट्याङ्कीमा 5 बोरा पैसा भेटाएको पहिला।
त्यो प्रमाण छ,
ल प्रमाण नभए म कहाँको मान्छेलाई थाहा हुन्छ त?
लिएर आउनुहोस् न। त्यति गरेको काण्ड बुदातीहरू कारवाही गर्छ नि, संविधानले गर्छ त।
तपाईँलाई थाहा थिएन होला त्यो कुरा।
थाहा छैन होइन, त्यो हल्लाको पछाडि नलाग्नु क्या साथी। अहिले देशको तपाईँको भूमिका के हुन्छ भने you are recognize as a fourth organ of state क्या। तपाईँको ठुलो हात देशको परिवर्तनको लागि, देशको चाहिँ रक्षाको लागि त होइन।
त्यही त परिवर्तन गर्दैछु त म।
तपाईँको यस्ता यस्ता क्वेसन
कम्युनिस्ट पार्टीभित्र पनि धेरै दलालहरू छन्, चोरहरू छन्, राष्ट्रघातीहरू छन् भनेर तपाईँलाई जानकारी दिँदैछु म जनतालाई पनि।
होइन। यहाँ सुन्नु, राष्ट्रघाती कम्युनिस्ट पार्टीमा पनि मैले पुरै राम्रा छन् भने दलालहरू छन्, राष्ट्रघातीहरू छन्, तिनीलाई कारवाही गर्नुपर्छ, म स्वीकार्छु, तर सबै नहुन सक्छन्।
कम्युनिस्ट पार्टीमा छन्, स्वीकार्नुहुन्छ तपाईँ?
यहाँ सुन्नुहोस्, होइन कम्युनिस्ट पार्टी मात्र छैन।
अनि तपाईँ हो भनेर भनेको छैन, होइन होइन, तपाईँ राम्रो मान्छे हो कि
तपाईँ आज यो कुरा किन उठाउनुहुन्न? हिसिना यामीले एसियाको चाहिँ के अरे सबभन्दा ठुलो चाहिँ के अरे भ्रष्टाचारी महिला भनेर उहाँको विषयमा किन निकाल्नुहुन्न तपाईँ?
उहाँ अहिले सत्तामा हुनुहुन्न नि त।
होइन, विजय कुमार कक्षेदारको के अरे भ्रष्टाचारीको विषयमा तपाईँ किन निकाल्नुहुन्न?
उहाँ
तपाईँ किन बाबुराम भट्टराईको भ्रष्टाचारीको विषयमा निकाल्नुहुन्न? किन उपेन्द्र यादवको भ्रष्टाचारीको विषयमा निकाल्नुहुन्न? किन राजेन्द्र महतोको भ्रष्टाचारीको विषयमा तपाईँ उठाउनुहुन्न? जसले पनि तपाईँले चाहिँ अहिलेकै सरकारलाई कमजोर बनाएर गर्न लागेको काम गर्न परिवर्तन गर्न लागेको देशको हितमा केही गर्छु भनेर हिँडिरहेको सरकारमाथि कमजोर गर्ने। हिजो के भन्दै थियो अपराधीहरू, यो देशले यो सरकारले अपराधीहरू के भन्थे मिडियामा, यो सरकारले विदेशीका नागरिकहरू नेपालको फर्काउन सकेन भनेर। हिजो मात्रै चाहिँ म्यानमारबाट के अरे दुबईबाट चाहिँ नेपालका नागरिकहरू चिन्छ के अरे कोरोनाको करबाट चाहिँ पीडित नागरिकहरूलाई आज चाहिँ भक्तपुरको क्वारेन्टाइनमा राखेर नेपाली के अरे सेनाले के अरे सुरक्षा गरेको छ। यसको विषयमा भन्ने कि नभन्ने? यसको विषयमा बोल्ने कि नबोल्ने? आज केपी सम्माननीय देशभक्त के अरे प्रधानमन्त्री केपि शर्मा ओलीज्यूले मुलुकको चाहिँ टेरिटोरी विगतका राजा महेन्द्रले बोझा के अरे बेचेको जमिनलाई कालापानी लिपुवा धुरा कालापानी लिम्बुवा धुरा लिपुलेखलाई ठाडो चुनौती, भारतीय दलाल सरकारलाई ठाडो चुनौती दिएर नेपालको नक्सामा पार्न सफल भएको छ। यसको विषयमा तपाईँ बोल्ने कि नबोल्ने? बोल्ने कि नबोल्ने? नभन्नुहोस्,
अनि ठिक छ, त्यो त सबैलाई थाहा भएर तपाईँलाई थाहा भयो।
थाहा भएर भन्छ। तपाईँहरू बोलिदिनुहोस् क्या साथीहरू, म तपाईँलाई हार्दिक अपिल गर्न चाहन्छु। तपाईँ जस्तो दिग्गज मिडियाका साथीहरूलाई के अपिल गर्न चाहन्छु भने होइन नि, एलर्जी हुन्छ, एलर्जी भन्ने होइन के सर, मेरो कुराहरू सुन्नु पऱ्यो नि त, मेरो अभिव्यक्ति दिनु पऱ्यो नि।
होइन होइन, ठिक छ, प्रशंसा धेरै नगर्नुहोस्, पहिला एलर्जी हुन्छ होइन। जे होस् तपाईँ स्वीकार हुन्छ कम्युनिस्ट पार्टीभित्र पनि चोर दलाल।
चोर डाँगरहरू छन्, दलालहरूले यदि चाहिँ यहाँ सुन्नु, केपि ओलीलाई असफल पार्ने नेपाल कम्युनिस्टबाट धेरै दलालहरू छन्, मन्त्रीहरू दलालहरू छन्।
त्यो चोर डाका भनेको केपि ओली हो।
यस्ता दलाल मन्त्रीहरूलाई म नेपाल सरकारका मन्त्रीहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु, केपि ओलीको चाहिँ भिजनलाई, विचारलाई भ्रष्टाचार गरेर अल्पमातमा पार्ने, समाप्त पार्ने।
ए ओलीको के भिजन हुन्छ? एसएलसी फेलको त्यसको पनि भिजन हुन्छ त्यसको?
एसएलसी पास छ केपी शर्मा ओलीज्यू भनेको 2028मा झापाको आदर्श के अरे माध्यमिक विद्यालयबाट 65% लिएर पास भयो। विकिपिडिया पढ्नुहोस् तपाईँ, गुगलमा गएर एसएलसी पास हो, मास्टर कुरेको होइन।
होइन होइन होइन, मास्टर होइन, मास्टर कुटेर पास गरेको।
त्यहाँ हेर्नुहोस् त, विकिपिडियामा गएर, गुगलमा गएर विकिपिडिया पढ्नुहोस् तपाईँ, who is केपि ओली भन्ने कुराहरू।
ल ठिक छ, ल ठिक छ, तब एसएलसी नै पास गरेर उहाँले अनि त्यसको नि भिजन हुन्छ, राष्ट्र बनाउने भिजन हुन्छ एसएलसी पासको
उहाँ के अरे किन छैन समृद्ध नेपाल सुखी नेपाल बनाउँछु भनेर के भिजन होइन त्यो?
शब्दमा। पानी जहाज कहाँ गयो?
पानी जहाज सुन्नुहोस्, पानी जहाज के पानी जहाज ए सर, उहाँले तपाईँले पानी जहाजको विषयमा पनि तपाईँलाई प्रश्न चाहन्छु।
तपाईँको घरमा छ पानी जहाज कि घरबारीमा कुदाउनु भएको छ?
पानी जहाज उहाँले चाहिँ के अरे ल्याएर मुलुकको चाहिँ आर्थिक रूपान्तरणको लागि, सामाजिक रूपान्तरणको लागि सहयोग गर्छु भनेर अभिव्यक्ति दिएको छ। त्यो नेपाली जनताको पक्षमा छ, तपाईँ हाम्रो पक्षमा छ। यसलाई चाहिँ हल्काइ रूपमा लिएर यसलाई चाहिँ बडा चाहिँ कार्टुन बनाउने तरिकाले अभिव्यक्ति नदिउँ। उहाँले के भन्यो भने हामीलाई एउटा चाहिँ के अरे हवाईजहाज किन्न सक्ने एक खर्ब जति परे पनि हामी नेपालको झन्डा चाहिँ समुद्रीको किनारमा, समुद्रहरूमा चाहिँ हाम्रो नेपाली जनता पानी जहाज ल्याएर चाहिँ हामी फरफराउँछौँ भनेर विश्व इतिहासमा एउटा चाहिँ चुनौती, एउटा सुझाव दिइरहेको बेला अनि उहाँलाई चाहिँ कमजोरी बानी कहाँ घरमा नेपालमा चल्छ र पानी जहाज? तपाईँ यो कुराहरू नगर्नुहोस् के। पानी जहाज भनेको के? पानी जहाज यो कर्णाली, कालीगण्डकी त्यहाँमा चल्ने पानी जहाज भने होइन क्या बुद्धुहरू।
ए भनेपछि नेपाललाई इन्डिया बनाउने अनि त्यो समुद्रमा जोडिन्छ त्यहाँ चाहिँ फहराउने भनेको।
होइन नि, पानी जहाज ल्याएर हामीले चाहिँ विश्वको राष्ट्र जतिवटा संलग्न राष्ट्र छन् त्यो के अरे पानी जहाजमा किनेका छन्, त्यसरी नै हामी किन्न सक्छौँ। नेपालको झन्डा विश्व के अरे समुद्री किनारमा हामी फरफराउन सक्छौँ। ओ नेपालको चाहिँ पानी जहाज आयो भनेर त्यो खालको मेसेज सुझाव दिन्छु भनेर उहाँले अभिव्यक्ति दिएको त्यो नेपाली जनताको पक्षमा होइन, कोहीले रोजगार पाउँछन्। तर लाग्ला टाइम, विकास र समृद्धि भनेको रातारात हुन्छ भन्ने बित्तिकै हुन्छ। आज चाइना बन्नु 25 वर्ष लाग्यो, अमेरिका बन्नु कति वर्ष लाग्यो, भारत बन्नु कति वर्ष लाग्यो भने विकास र के अरे विकास भनेको के भने it's a gradual process, यो बिस्तारो हुने चिज हो, हामी लाग्नुपर्छ।
फेरि रिपिट गर्नु, के भन्नुभयो विकास भन्नु?
it's ग्रेजुअल प्रोसेस, के ग्रेजुअल प्रोसेस, अब बिस्तारै बिस्तारै हुन्छ भने क्या विकास र समृद्धि।
ए बिस्तारै बिस्तारै हुन्छ भन्नु। त्यही त फेरि त्यो बुझ्दैन क्या दर्शकहरूले, त्यो इङ्ग्लिस
होइन नि सर, हामी के हो भने जो चाहिँ लोकतन्त्रको विरोधीहरू भनेको तपाईँ हाम्रो विरोधी हो, गणतन्त्रको विरोधी भनेको तपाईँ हाम्रो विरोधी हो। नेपाल आमाको अस्मिता,
होइन, गणतन्त्रको नारा लाएर तपाईँले चाहिँ पद पाउने वाला पक्का पक्की छ होइन?
ए नेपाली जनताले पद पाउनुपर्छ, मैले पाएर हुँदैन। मङ्गल थापाले पद पाउला नपाउला आवश्यक छैन। मङ्गल थापा सडकमा हिँड्न तयार छ देशको परिवर्तनको लागि, नेपाली जनताको हितको लागि, लोकतन्त्रको हितको लागि। तर
लक्ष्मण खड्का जस्तै हिँड्ने।
लक्ष्मण खड्का जस्तै हुने मेरो आफ्नो विचार हुन्छ यार, म आफ्नो विचार छैन।
ए त्यही त होइन, सडकमा हिँड्ने लोकतन्त्र।
सडकमा हिँड्ने भनेन, देशको परिवर्तनको लागि, समृद्धिको लागि।
त्यही त लक्ष्मण खड्का पनि राजतन्त्रको लागि सडकमा हिँडिरहेको छ, तपाईँ पनि त्यस्तै हिँड्ने हो भने।
षड्यन्त्र हामी यहाँ त्यस्ता यहाँ छौँ। संविधानले राजतन्त्र चिन्दैन साथी, यो राजतन्त्र साजतन्त्र चिन्दैन। कुनै एउटा देशको कथा थियो भन्ने कुराहरूमा हामी
ल मङ्गल थापाजी, आगामी दिनमा तपाईँको हामी मुकुन्द घिमिरेसँग राखेर विशेष छलफल गर्छौँ। अहिले यति गरौँ,
यो चाहिँ तपाईँ यस्ता किसिमका कुरा नगर्नुहोस् सर, होइन?
मुकुन्दसँग नगर।
यो फेर्दा तपाईँ यो शब्द फेर्दा गर्नुहोस्।
मुकुन्दजी विद्वान मान्छे हो।
मुकुन्द पनि मानव होइन भने, ऊ मानव होइन, तपाईँलाई बस्ने अधिकार छ, त्यति मुकुन्दको लागि पनि बस्ने अधिकार छ कि होइन?
हो, अन्त मैले कहाँ छेकेँ
नागरिक होइन उहाँ नेपालको, रेस्पेक्ट गरौँ साथी।
होइन?
हामी के भने रोडमा हिँड्ने होइन, सामान्य किसानका छोराहरू, श्रमजीवी वर्गका छोराहरू जो चाहिँ लामा खाउन पाएको छैनन्, बिचरा रुइरहेका छन्, उहाँको पनि यो देशमा के हुन्छ, बाँच्न पाउने अधिकार हुन्छ।
त्यही त मुकुन्द, आगामी छलफल तपाईँको मुकुन्दसँग गराउँछौँ हामी, देशहितको पक्षमा, जनताको पक्षमा, तपाईँकै हिसाबमा होइन।
उहाँले पनि के अरे अब यस्ता कायदे कुराहरू नगरौँ हामी, होइन?
अहिले
मङ्गल थापा भनेको डिफ्रेन्ट मान्छे हो, म यसरी भन्छु, धेरै ठुलो मान्छे पनि होइन, मेरो आफ्नै पहिचान छ, अनि डबल डिग्री भन्दै होइन, आफ्नै छ।
डिफरेन्ट जो डबल डिग्री छ।
त्यो कुराहरूमा कसैसँग कम्पेयर नगर्नु होला। मलाई न महात्मा गान्धीसँग कम्पेयर गर्ने न कसैसँग गर्ने। म it's me Mangal Thapa and
हामी डराउनु पर्यो तपाईँसँग।
he has own his identity in front the society and community.
त्यही त, अब हामी तपाईँसँग डराउनु पर्यो,
होइन होइन, म आवाज होइन, यहाँ सुन्नुहोस्, मैले के भने, म के भन्न चाहन्छु, मेरो उद्देश्य भनेको के भने हिंसामुक्त नेपालको अभियानमा म लाग्नेछु, लड्नेछु, बोल्नेछु, अभिव्यक्ति दिनेछु, विकृति र विसङ्गतिको विरुद्धमा बोल्नेछु, अत्याचारको विरुद्धमा बोल्नेछु,
चाहे अत्याचार मेटोस् कि नमेटोस्।
अन्यायमा परेका नागरिकहरूको हक हितको लागि बोल्नेछु र नेपाल देशको प्रगति, उन्नति र रक्षाको लागि बोल्नेछु। म कसै चाहिँ व्यक्ति विशेष भएर केन्द्रित हुँदा हुँदा पनि देशभक्ति के हो, को हो, राष्ट्रभक्ति को हो र राष्ट्रियताको कुरामा सम्माननीय प्रधानमन्त्रीज्यूलाई what is nation and nationality भनेको के हो त्यो सिकाइराख्नु पर्दैन, किनभने उहाँलाई देशको विषयमा चिन्ता छ, देशको विषयमा, नेपाली जनताको विषयमा चिन्ता छ, तपाईँ हाम्रो विषयमा उहाँलाई चाहिँ गम्भीर चिन्ता छ। अब आगामी दिनमा हामीले चाहिँ राष्ट्रवादी को हो, अराष्ट्रवादी को भन्ने कुराहरू हामी प्रष्ट रूपमा तपाईँले चिन्नु जरुरी छ।
हुन्छ मङ्गलजी, धन्यवाद, धेरै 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 धन्यवाद।
ल ल तपाईँलाई पनि धन्यवाद, thank you so much.